नमस्ते, राधे राधे, जय श्री राम। के छ मेरो प्यारो साथीहरू, सबैजनालाई खरदारको कमान्डो म्याथ क्लासमा उपस्थित सबैजनालाई एकमुष्ट मैले हार्दिक स्वागत गरेँ। गुड इभिनिङ, नमस्ते नमस्ते। के छ मेरो प्यारो साथीहरू, तपाईँहरूले सबैजना सेट थ्रीमा छौँ। सेट टूको लास्ट बाँकी छ, मलाई थाहा छ। पहिला सेट टूको थ्रीको गरौँ अनि लास्टको म गराइदिन्छु है। ल के छ, रेडी हुनुहुन्छ? ल छिट्टो छिटो गरौँ है त। ल पहिलो क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकार रहेको छ। ल कति कति एन्सर आयो? के भनेको छ? एउटा कामको 2/5 भाग 9 दिनमा सम्पन्न गर्छ, बाँकी काम गर्न उसले सागरलाई बोलाउँछ र दुवै मिली सो काम 6 दिनमा सम्पन्न गर्छन् भने सागर एक्लैले पुरा काम गर्न कति दिन लगाउला भनेर प्रश्न आयो। ल भन्नुहोस् त कति आयो एन्सर, कति आयो? ल यहाँ चाहिँ तपाईँ रामले एउटा कामको लेखिदिनु न, राम लेखिदिनु न, यहाँ नाम छैन कुनै, केही फरक पर्दैन, तर यहाँ राम चाहिँ थियो है, केही फरक पर्दैन त्यसले। अब फर्म्याट तपाईँलाई सबैजनालाई आउँछ, पर्वत थियो, अब जोसुकै होस् न, फर्म्याट आउँछ न, आउँछ नि तपाईँहरूलाई सबैजनालाई? ल ओके, फर्म्याट बनाइहाल्नु होला। सबभन्दा फर्स्टमा अब राम छ भने हामी रामको लागि कुरा गर्छौँ, त पहिला यसरी लेख्नु होला रामको लागि, रामको लागि, रामको लागि गर्दाखेरि अब मलाई भन्नुहोस्, रामले 2/5 भाग काम, रामले 2/5 भाग काम कति दिनमा गर्छ? रामले 2/5 भाग कति दिनमा रे? 9 दिनमा, 9 दिनमा है। त्यसो भए देयरफोर रामले एक भाग काम चाहिँ कति दिनमा गर्छ भन्नु त साथी? त्यसो भए रामले एक भाग काम कति दिनमा गर्छ? 9 गुणा 5 बाई 2, त 9 पञ्चे कति आयो? 45, 45 बाई 2 लेखिदिनु सक्यो, 45 बाई 2 दिनमा। यहाँसम्म ठिक छ? 45 बाई कति त? 2 दिनमा हो। अब फेरि प्रश्न अनुसार गर्ने र फेरि प्रश्न अनुसार गरेर अब के गर्ने त? लेट गर्ने। मानौ अब यो भयो हाम्रो के त? राम, अर्को के छ रे? सागर। अब हेर्नुहोस् त, पहिले रामको लागि हामी पुरै काम गरिहाल्छौँ। रामले एक काम कति दिनमा गर्न सक्छ? 45 बाई कति त? 2 दिनमा। राम एक्लैले कति दिनसम्म काम गरेको छ लेख्नुहोस् त। राम एक्लैले कति दिनसम्म काम गरेको छ? राम एक्लैले कति दिनसम्म काम गरेको छ? 9 दिनसम्म, त 9 लेखिदिने, ठिक छ। अब के भयो त? रामले सागरलाई बोलायो र दुवैजनाले 6 दिनसम्म काम गरेको छ, त दुवैको टाउकोमा के लेख्ने भन्नुहोस्? दुवैको टाउकोमा के लेख्ने? 6 लेख्ने। अब म अर्को कलर चेन्ज गरिदिन्छु। दुवैजनाले 6 दिनसम्म काम गरेको हो, रामले पनि 6 दिनसम्म गरेको हो, सागरले पनि 6 दिनसम्म गरेको हो। सागर एक्लैलाई सो काम गर्न कति दिन लाग्छ? एक्स दिन लाग्छ, सक्यो, ठिक छ। अब यहाँदेखि एक एक दिनको काम निकाल्ने, जसरी मैले हिजो सिकाएको थिएँ, सकिन्छ नि? एक एक दिनको काम निकाल्ने। अब प्रश्न अनुसार त यो रामको कति भइहाल्छ? 9 6 15 बाई 15मा कति हुन्छ? 45 बाई 2 प्लस कति हुन्छ हाम्रो? 6 बाई एक्स। टाइम एन्ड वर्कमा जम्मा काम जहिले पनि हुन्छ 1। यो 2 के गर्छ? 15मा गएर के गर्छ लेख्नु त एकचोटि च्याट बक्समा। यो 2 चाहिँ 15सँग के गर्छ, कस्तो बिहेभ गर्छ लेखौँ लेखौँ। 15सँग 2 के गर्छ? मल्टिप्लाई गर्छ। त सो 15 गुणा कति भइहाल्छ? 2 बाई कति? 45 प्लस 6 बाई एक्स बराबर 1। अब यसलाई काट्न मिल्छ भने काटिदिनुहोस्। 15 1 जा 15, 15 तिया 45 भयो। सो 2 बाई 3 प्लस 6 बाई एक्स बराबर 1 भयो। यो 2 बाई 3लाई उतातिर फालिदिनुहोस्, माइनस भइहाल्छ, 6 by x minus 1 by 2 by 3 भइहाल्छ। और 6 बाई एक्स बराबर 3 1 जा 3बाट 2 गर्दा त 1 बाई 3 हुन्छ। देयरफोर एक्स बराबर कति हो त? 18। त भनेपछि सागरले सो काम चाहिँ एक्लै कति दिनमा गर्न सक्ने भयो? 18 दिनमा सक्यो, ठिक छ। समीरजी, फुल फर्मेटमा मैले त त्यत्रो सिकाएँ त, क्लासमा सिकाएको होइन? लास्टमा लेख्ने तसर्थ सागर एक्लैले सो काम 18 दिनमा गर्न सक्छ है। ल मैले त यहाँ तपाईँलाई आइडिया दिने हो नि त, होइन? सबैको फुल सोल्युसन गर्न थाल्यो भने 1 घन्टामा सकिन्छ त? सकिँदैन नि। ल अब नेक्स्टतिर जाउँ। मैले त सबै सिकाएको, हिजो त एउटा फुल फर्मेटमै सिकाएको होइन? ल।
अब क्वेसन नम्बर 2 हेर्नुहोस्, एउटा मध्यक अर्को मध्यिकावाला छ। यसको एन्सर कति आयो? तल दिएको तथ्याङ्कको मध्यक मिन 31 भए पीको मान कति होला? कति आयो एन्सर? 10 आयो। ल फर्म्याट टक्क बनाउनुला। प्रश्न नम्बर 2 को उत्तर यहाँ प्रश्नबाट, ठिक छ, यहाँ प्रश्न के त बाट। अब त्यसपछि हामीलाई एक्स दिएको छ, हामीलाई एफ दिएकै छ, हामीलाई एम चाहिन्छ नै, हामीलाई एफएम पनि चाहिन्छ नै, अरू केही चाहिँदैन। सो 0 देखि कति छ? 10, 10 देखि कति छ? 20, 20 देखि कति छ? 30, 30 देखि कति छ? 40, 40 देखि कति छ? 50, 50 देखि कति छ? 60। ल अब हामीलाई फ्रिक्वेन्सी दिएको छ 4 6 पी 20 6 4। मिड भ्यालु निकाल्न आउँछ तपाईँहरूलाई? लेख्नुहोस् त च्याट बक्समा, तपाईँहरूलाई मिड भ्यालु निकाल्न आउँछ? छिटो छिटो लेख्नुहोस्। मिड भ्यालु निकाल्न आउँछ? कसरी निकाल्ने मिड भ्यालु? यो दुइटैलाई जोडिदिने, आधा गरिदिने। 0 र 10लाई जोड्ने 10, 10को आधा 5, 20 र 10लाई जोड्ने कति? 30, 30को आधा कति आयो? 15। अब यो दुइटाको फरक कति छ? 10, 10 10ले बढेको छ, 10 10 जोड्दा हुन्छ 5, 10 15, 15 10 25, 25 10 35, 35 10 45, 45 10 55 है। अब एफएम निकालो, यसलाई के त मल्टिप्लाई गरेर। सो 5 चौका कति आयो? 20, 15 छके कति आयो? 90, 25 इन्टु पी भनेको 25 पी, 35 दुना 70 700, 45 छके 6 पञ्चे 30को 0, 6 चौका 24, 3 27 हैन, 200 कति आयो? 70। अनि 45 चौका कति आयो? 45 चौका 45 दुना के अरे 55 दुना 110, कति आयो साथी? 220 आयो, सक्यो। अब त्यसपछि यो फ्रिक्वेन्सीलाई जोड्दा कति आयो साथी भन्नुहोस् त? एन बराबर 4 6 10 20 30, 30 10 40, 40 प्लस कति आयो? पी। यसलाई जोडेर कति आएको थियो? यसलाई सिग्मा एफएम कति आएको थियो? सिग्मा एफएम कति आएको थियो? 1300 प्लस 1300 प्लस 25 पी। ल त्यसपछि यति काम गरिसकेपछि लेख्ने, यति काम गरिसकेपछि फेरि प्रश्न अनुसार अब हामीलाई के दिएको छ? मिन दिएको छ हामीलाई 31, पीको भ्यालु निकाल्न थाहा छ। अब हामीलाई थाहा छ लेख्ने मिन बराबर हुन्छ सिग्मा एफएम बाई के हुन्छ? क्यापिटल एन हुन्छ। सो मिनको भ्यालु दिएको छ 31, सिग्मा एफएमको भ्यालु कति छ? 1300 प्लस कति त? 25 पी बाई एन भनेको कति रे? एन भनेको 40 प्लस पी, 40 प्लस पी। अब यसलाई क्रस मल्टिप्लाई गरौँ, पीको भ्यालु निकालौँ, बस यति, अरू केही गर्नु पर्दैन है। कति आयो? 4 एकान 4, 4 तिया 12, 1240 प्लस 31 पी बराबर 1300 प्लस 25 पी। और अब 31 पी माइनस 25 पी बराबर 1300 माइनस 1240, घटाएर कति आउँछ? 25 5 30 6, 6 बराबर यता कति आउँछ? 60, 60 भनेपछि पीको मान कति आयो? 10। सक्यो। कतिजनाको मिलेको थियो एन्सर लेख्नु त। अब फुल फर्मेट यहाँ सिक्ने होइन नि त, फर्मेट त हामी सिकिसकेका छौँ, यहाँ त हामी चेक गर्ने मात्रै हो है। जसलाई फुल फर्मेट आउँदैन त्यो 5 बजेको क्लासमा आउने, क्लास लिनु पर्यो त्यसको लागि हजुरहरू। भयो? ल मिल्यो। ल नेक्स्टतिर जाउँ, नेक्स्टतिर जाउँ, नेक्स्ट। ल स्क्रिनसट लास्ट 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 एकचोटि भनिहालेँ है, एकचोटि लास्ट लिइहाल्नुहोस्। ल फर्मेट आफै बनाउनु पर्यो, त्यत्रो सिकाएको यार, त्यत्रो फर्मेट सिकाएको होइन। ल जुनको कसैले पनि आउँदैन फर्मेटै बनाउन, ल्याङ्ग्वेजै लेख्न आउँदैन भने त्यो म गरिदिन्छु, के छ र, यो आइरहेछ भने किन गर्ने बेकारमा। ल 3 नम्बरमा हेर्नुहोस्, एले कुनै एउटा काम 30 दिन र 20 दिनमा गर्न सक्छन्। दुवै मिलेर काम सुरु गरेको केही दिनपछि बीले काम छोड्छ। यदि बाँकी काम एले 15 दिनमा पुरा गर्यो भने बीले कति दिनसम्म काम गरेर छोडेको थियो? भन्नुहोस् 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 भन्नुहोस्, कति एन्सर आयो यसको? 6 दिन, 6 दिन, 6 दिन, 6 दिन, 6 दिन, 6 दिन हो, 10 दिन पनि लेख्नु भएको छ प्रतिमाजी, के हो कुरा? ल 6 दिन धेरैजनाको छ है, एकजनाले 10 दिन पनि कमेन्ट गर्नुभएको छ। पहिला फर्मेट बनाउने, प्रश्न नम्बर 3 को उत्तर यहाँ प्रश्नबाट टक्क, त्यसपछि हामी फर्मेट बनाएर हामी लेट गर्छौँ, मेन बढी गरिदिन्छु म। अब यो ए भइहाल्यो, यो बी भयो, एले कति दिन रे? 30 दिन। बीले कति दिन रे? 20 दिन। अब दुवै मिलेर काम गरेपछि केही दिनपछि त दुवैजनाले कति दिनसम्म काम गरे लेख्नु त? दुवैजनाले कति दिनसम्म काम गरे? हो, दुवैजनाले केही दिनपछि मतलब एक्स दिनसम्म काम गरे। अब दुवैजनाले एक्स दिनसम्म काम गरे। अब एले के अरे बीले काम के गरे? छोड्यो। त बीले काम छोडिदियो भने बाँकी काम 15 दिनमा कसले गरेको रहेछ? एले। त जसले बढी दिनमा गरेको छ उसलाई एक्स गरिदिन सकियो। अब यहाँदेखि एक एक दिनको काम निकाल्ने होइन। एले 30 दिनमा एक काम गर्न सक्छ, एक दिनमा एक काम भने 30, एक्स प्लस 15 दिनमा एक्स प्लस 15 काम भने 30। त्यस्तै बीले 20 दिनमा एक काम गर्छ, एक दिनमा एक काम भने 20, एक्स दिनमा एक्स काम भने 20 सक्यो। अब प्रश्न अनुसार लेखेर अब त्यसपछि हाम्रो अब ल्याङ्ग्वेज लेखिसकेपछि एक एक दिनको काम निकालिसकेपछि अब लेख्ने के त प्रश्न अनुसार। अब यति काम गरिसकेपछि के गर्ने? एले गरेको जम्मा काम तपाईँको एक्स प्लस 15 बाई 30 भइहाल्छ, बीले गरेको जम्मा काम तपाईँको एक्स बाई 20 भइहाल्छ। टाइम एन्ड वर्कमा जम्मा काम जहिले पनि एक्स के अरे 1 हुन्छ। 20 र 30को एलसिएम कुरा गर्नुहुन्छ भने 60 हुन्छ। 30 दुना 60, 2x plus 15 दुना 30, 20 तिया कति? 60 बराबर 1। और कति आयो? 3x plus 2x भनेको 5x plus 30 बराबर कति आयो? 60। और 5x बराबर 60बाट 30 घटाउँदा 30 भयो, एक्स बराबर कति आयो? 6। त दुवैजनाले कति दिनसम्म काम गरेको रहेछ सँगै? 6 दिनसम्म काम गरेर सक्यो। मिल्यो? मिल्यो? लेख्नुहोस्, कुरा क्लियर? ल, अब 2 दिन मैले 3वटा सेट मैले तपाईँलाई यो सबै पास्ट क्वेसन हो होइन। अब भोलिदेखि चाहिँ तपाईँहरूलाई अब 6वटा क्वेसनमा चाहिँ 4वटा क्वेसन चाहिँ अलिकता बवाल दिन्छु म है, 2टा क्वेसन सहजवाला दिन्छु। ओके है, यी सबै प्रश्न सोधेका प्रश्न हुन्, सबै विगतका प्रश्नहरू र हामीले पढेको टाइपभन्दा बाहिर जाँदैन, यस्तै यस्तै आउँछ। जति हामी क्लासमा गरेका छौँ नि बस त्यति हो। ल अब हेर्नुहोस्, यो त यस्तो टाइपको प्रश्न साह्रै इम्पोर्टेन्ट है, भिभिआई प्रश्न हो यो, भिभिबिबिआई हो क्या। ल यसको एन्सर कति आयो लेख्नुहोस्, कति कति आयो? 14.28, 14.28, 14.28 सबैको हो। ल चेक गरौँ के भनेको छ। एउटा रेडियोको अङ्कित मूल्य विक्रय मूल्यभन्दा 25%ले बढी छ। यदि यसको क्रय मूल्य अङ्कित मूल्यभन्दा 30%ले कम छ भने नाफा प्रतिशत कति हो? पहिला फर्म्याट बनाउने। प्रश्न नम्बर 4 को उत्तर यहाँ प्रश्नबाट के भनेको छ? एउटा रेडियोको अङ्कित मूल्य है, अङ्कित मूल्य विक्रय मूल्यभन्दा 25% बढी छ। कसलाई एक्स मान्ने लेख्नुहोस्, छिटो छिटो लेख्नुहोस्। एउटा रेडियोको अङ्कित मूल्य विक्रय मूल्यभन्दा 20%ले ज्यादा छ हो त सेलिङ प्राइस कति मानिदिने? एक्स। त मानौ त्यो रेडियोको विक्रय मूल्य म यहाँ सर्टमा गर्छु, मानौ रेडियोको त्यो विक्रय मूल्य कति? एक्स। त अङ्कित मूल्य कति भइहाल्छ? 25%ले बढी छ, मतलब 125%। त तपाईँको यो कति भइहाल्छ? 1.25 एक्स भइहाल्छ अङ्कित मूल्य। अब त्यसपछि भनेको छ यसको क्रय मूल्य अङ्कित मूल्यभन्दा 30%ले कम छ अरे। फेरि अब क्रय मूल्य कति छ अरे? अङ्कित मूल्यभन्दा 30%ले कम छ, मतलब कति प्रतिशतको कुरा सम्झिने? 70%। ल भन्नुहोस् त यसको 1.25 एक्सको 70% कति आयो? छिटो छिटो लेख्नुहोस्, 0.875। देयरफोर सिपी कति आयो? 0.875 एक्स आयो। अब हामीलाई के भनेको छ? कम छ भने नाफा प्रतिशत कति? त नाफा प्रतिशत कति होला? के हुन्छ नाफा प्रतिशत बराबर? अब हामीलाई थाहा छ लेख्ने, SP minus CP by CP into कति त? 100%। त भनेपछि एसपी कति छ हामीसँग? के अरे एसपी कति छ? एक्स। सिपी कति छ? 0.875 एक्स बाई कति? 0.875 एक्स इन्टु कति? 100%। यसलाई सोल्युसन गरेर कति आउँछ? मैले तत्काललाई डाइरेक्ट लेखेँ, 12 कति आउँछ? 14.28, 14.28% नाफा हुन्छ। लास्टमा लेख्ने तसर्थ के अरे नाफा 14.28% हुन्छ। सक्यो है, कुरा बुझ्नु भएको छ? लेख्नुहोस् त, ठिक छ कुरा? लेखौँ लेखौँ, कुरा ठिक छ साथी? ल अब नेक्स्ट जाउँ। ल एकचोटि स्क्रिनसट लिइहाल्नुहोस् है, अब आउँदैन फेरि। ल अब यो रब गरिसकेपछि आउँदैन, म लास्टचोटि भने स्क्रिनसट लिइहाल्नुहोस्। अब यसैलाई लेख्ने के छ र? फर्म्याट बनाउने माने सामानको विक्रय मूल्य, अङ्कित मूल्य, क्रय मूल्य होइन, नाफा प्रतिशत बराबर वाट होइन। ल यो क्लास चाहिँ जिरोदेखि आजदेखि म सिक्छु, रिटर्न म्याथ सिक्दैछु भनेर कोही आउनु भएको छ भने तपाईँलाई त धेरै गाह्रो हुन्छ, किनभने बेस त थाहा छैन। यो कस्तोको लागि हो, एकचोटि त सबै पढिसकेको हुनुपर्छ, आइडिया सबै थाहा भइसकेको हुन्छ, कन्फर्मेसन गर्नको लागि मात्र हो। गण्डकी प्रदेश हो, जुनसुकै प्रदेश होस् है, सबैको लागि हो। ल अब नेक्स्ट, ल अब हेर्नुहोस् क्वेसन नम्बर 5। ल क्वेसन नम्बर 5 को एन्सर कति आयो भन्नुहोस्? 12.5% आउँछ। यसमा त के निकाल्न भनेको छ र? रु 400 को 10.5% वार्षिक ब्याज दरले 1 वर्ष 9 महिनामा जम्मा सभा ब्याज के अरे सभा र ब्याज गरी कति हुन्छ भनेको छ त। यहाँ त अमाउन्ट निकाल्न भनेको छ, अनि पर्सेन्टेजमा कसरी आउँछ त? ए अगाडिको नै, अगाडिको कहाँ 14 पोइन्ट कति आएको थियो त्यही नै एन्सर हो, गलत आयो तपाईँको, फेरि गर्नुहोस्। अब के भन्नुभएको छ? एकैछिन सगरजी, एकैछिन नआत्तिनुहोस् न, पहिला यो गरौँ न, त्यसपछि तपाईँको प्रश्न म गर्छु त। कति आँतेको के अरे के भन्छ सर, यो सिआई हो कि एसआई हो भन्नुभएको छ। एकदम राम्रो प्रश्न गर्नुभएको छ। यहाँ हामीलाई कतै चक्रिय ब्याज भनेको छ, लेख्नुहोस् त प्रश्नमा कतै चक्रिय ब्याज भनेको छ? केही भनेको छ? चक्रिय कुरा गरेछ? छैन भने त्यो सिम्पल हो है। जहिले पनि केही पनि इन्टरभल दिएको हुँदैन भने त्यो सिम्पल हो, सिम्पल राखेर गर्ने हो। त हामीलाई कति दिएको छ यहाँ? प्रिन्सिपल दिएको छ कति त? 400 रुपियाँ दिएको छ। अनि हामीलाई ब्याजदर कति छ? 10.5% दिएको छ। समयको कुरा गर्नुहुन्छ भने 1 वर्ष 9 महिना दिएको छ। 1 वर्ष प्लस कति त? 9 महिना। महिनालाई के गर्ने? वर्षमा लग्ने। 1 वर्ष प्लस 9 भए कति आयो? 12। 3 तिया 9, 3 चौका 12, कति आयो? 4 एकान 4 3 7 भए कति आयो? 4 वर्ष। यति वर्ष। यसलाई डेसिमलमा नलग्नु, यतिकै छोडिदिनुहोस्। अब भनेको छ सामा र ब्याज गरी। त सामा र ब्याज भनेको के निकाल्न भनेको भन्नुहोस् त? सामा प्लस ब्याज भनेको के हो? सामा प्लस ब्याज भनेको के हो? अमाउन्ट हो, मिश्रधन निकाल्न भनेको। अब हामीलाई थाहा छ पी बराबर फर्मुला हुन्छ A into 100 by 100 plus TR हुन्छ। और अब यसमा ए निकाल्नु छ भने P into 100 plus TR by 100 भइहाल्छ। सो पी भनेको कति आयो? 400, 100 प्लस टी भनेको कति हो? टी भनेको 7 बाई 4, रेट भनेको कति हो? 10.5 बाई कति हो? 100। भनेपछि यो दुईटा जिरो काट्यो, 4 गुणा 100 प्लस, अब यसलाई गर्नुहोस् त 10.5 गुणा 7 बाई 4 गर्नुहोस् त कति आउँछ? त्यो 10.5 गुणा 7 बाई 4 गर्नुहोस् त कति आउँछ? खोइ त कोही मान्छे नै गायब छ त। कति आउँछ? यो 10.5 गुणा 7 डिभाइड बाई 4 गर्दा कति हुन्छ? अरे यार सबैको फरक फरक आइरहेछ त, त्यस्तो नि एन्सर हुन्छ र भने। कोही 73.5, कोही के, कोही 18, कोही के, एउटै एन्सर आउनु पऱ्यो होइन? क्यालकुलेटर गर्नुहोस् न, 18 पोइन्ट कति 375। ल अब यसमा जोड्नुहोस्, 4 गुणा यसलाई जोड्दा कति आयो? 118.375। ल मल्टिप्लाई गर्नुहोस् त कति आयो? यसलाई मल्टिप्लाई गर्नुहोस् त कति आयो? 473.5। ल ब्याज र मिश्रधन सहित कति आयो? 473.5 आइसक्यो। इन्ट्रेस्ट निकालेर पी जोड्दा नै हुन्छ, मजाले इन्ट्रेस्ट निकालेर लास्टमा पी जोड्दा नै हुन्छ, र पनि यति आउँछ। इन्ट्रेस्ट चाहिँ 73.5 आउँछ है। डेसिमलमा लेखे केही फरक पर्दैन, एन्सर डेसिमलमै आउँछ, त्यसले केही फरक पर्दैन है। ल तपाईँलाई अमाउन्ट डाइरेक्ट पनि निकाल्न सक्नुहुन्छ, होइन भने अब योबाट के गर्ने, पहिला इन्ट्रेस्ट निकालिहाल्ने, I equal to PTR by 100। त इन्ट्रेस्ट आउँछ तपाईँको कति आउँछ थाहा छ? 73 रुपियाँ 5 पैसा आउँछ इन्ट्रेस्ट। अब त्यसपछि इन्ट्रेस्ट निकालिसकेपछि पी प्लस I भइहाल्छ। अब 400मा के गर्ने, 73 रुपियाँ 5 पैसा जोड्ने, 473 रुपियाँ, 473 रुपियाँ 5 हुन्छ। यसरी पनि गर्न पाउँछ, मजाले पाउँछ, नो प्रब्लम है। मेथड एउटै हो, के अरे एन्सर एउटै आउँछ, फरक भए पनि तरिका। ल, अब 6 नम्बरको हाम्रो के रे मिडियनको कुरा गरेको छ, पीको भ्यालु निकाल्न भनेको छ। ल, यसको एन्सर चाहिँ कति आयो भन्नु त? कति आयो? 7/4 कसरी आयो? काटेर आयो। डेसिमलमा लेख्दा हुन्छ, नो प्रब्लम, डेसिमलमा लेख्दा हुन्छ, सिधै भाग गरिदिनु, डेसिमलमा लेख्दा हुन्छ है, मजाले लेख्दा हुन्छ। ल, अब हेर्नुहोस्, यहाँ हेरौँ के भनेको छ हामीलाई। मध्यिका दिएकै छ, पीको मान निकाल्न भनेको छ हामीलाई। सबभन्दा फर्स्टमा क्लास दिएको छ, त्यसपछि हामीलाई के अरे फ्रिक्वेन्सी दिएको छ र यो मिडियन सिएफ बिना बाँच्न सक्दैन, थाहा छ नि, सिएफ बिना यो बाँच्नै सक्दैन। सो 15देखि 30 भयो, 30देखि 45 भयो, 45देखि 60 भयो, 60देखि 75 भयो, 75देखि 90 भयो, 75देखि 90 भयो। अब फ्रिक्वेन्सी कति छ? 10, 8, 15, पी, 10। सिएफ निकाल्न आउँछ? लेख्नु त एकचोटि च्याट बक्समा। तपाईँहरूले सिएफ निकाल्न आउँछ? खै लेख्नुहोस्। काटेको बुझेन हो र? ए साथी, एकचोटि फेरि पठाइदिनु त, काटेको के थियो? ए 9/12 थियो होइन? त 3 तिया 9, 3 चौका 12, यही थियो होइन? 1 प्लस 9/12 थियो होइन? त यो 3 तिया 9, 3 चौका 12, त कति आयो? 1 प्लस 3/4। त के गर्ने? 4 भन्दा 4, 4मा 3 जोड्ने, 7/4, यसरी आयो ल है। ल, अब सिएफ निकाल्न आउँछ? खोइ त, खोइ भन्नु ल, खोइ त केही बोल्नुहुन्न त। सिएफ निकाल्न आउँछ कि आउँदैन? आउँछ। ल, पहिला के गर्ने? 10को 10 लेख्ने, 10 8 18, 18 15 33, 33 प्लस पी, 33 10 43 प्लस पी। अब यसलाई पनि जोड्दा कति हुन्छ? 43 प्लस पी नै हुन्छ है, होइन? 43 प्लस के हुन्छ? पी नै हुन्छ। अब एउटा कुरा याद रहोस् है, तपाईँको मिडियन कति दिएको छ? 52 दिएको छ। एउटा कुरा याद गर्नु होला, यदि तपाईँको फ्रिक्वेन्सी टेबलमा एउटा वा दुईवटा वा जतिवटै जतिसुकै किन न मिस छ, यदि मिस छ भने क्लास निकाल्नको लागि के गर्नुपर्छ थाहा छ तपाईँहरूलाई? क्लास निकाल्नको लागि हामी अस्ति पनि गरेका थियौँ। क्लास निकाल्नको लागि यो मिडियन हेर्ने, मिडियनकै भ्यालु यहाँ के गर्ने? क्लासमा हेर्ने। त भन्नुहोस्, यो 52 चाहिँ कोसँग क्षमता छ अटाउने, कसको बिचमा पर्छ 52 भन्नुहोस् त? 15देखि 30, 30देखि 45, 45देखि 60, कुनमा पर्छ यो भन्नुहोस् त? यो 52 कुनमा पर्छ? हो, 45देखि 60मा पर्छ। त क्लास आयो हाम्रो कति? 45देखि 60, सकिहाल्यो। क्लास आयो कति? 45देखि 60। त क्लास आयो 45देखि 60, त यसमा हाम्रो लोवर लिमिट कति भयो? 45। र यो दुइटाको ग्याप हाइट इन्टरभल कति आयो? 15, 15, 45, 60 है। त्यसपछि हाम्रो फ्रिक्वेन्सी पनि कति छ हामीसँग? 15 नै छ है, फ्रिक्वेन्सी 15 नै छ। तर सिएफ चाहिँ कति होला नि? ल सिएफ भन्नुहोस् त, 33 हो कि 33 प्लस पी हो कि 18 हो? हो, सिएफ जहिले पनि एक स्टेप के लिनुपर्छ? माथि हायर लिनुपर्छ, 18, सकिहाल्यो। अब हामी के गर्छौँ? फर्मुलामा युज गर्छौँ। थाहा छ फर्मुला, मिडियनको फर्मुला अलिकता डरै छ क्यारे। मिडियनको formula L plus N by 2 minus CF by F into H. So मिडियनको value कति दिएको छ हामीलाई? 52। लोवर लिमिट कति छ? 45। एन भनेको कति हो? 43 plus P by 2। CF कति हो? 18। सिएफ 18 बाई फ्रिक्वेन्सी कति हो? 15। हाइट कति हो? हाइट पनि 15। ठिक छ यहाँसम्म? लेख्नुहोस् त, यहाँसम्म ठिक छ? लेखौँ लेखौँ छिटो छिटो, हिजोको पनि एउटा गर्नु छ। यहाँसम्म ठिक छ? अब मलाई भन्नुहोस्, यो के अरे 15 र 15 काट्न पाइयो? फेरि नसोध्नु होला कसरी काटेको, यही बुझिहाल्नु त, यही बुझिहाल्नु। 15 र 15 काटेको बुझ्नुभयो? अब त्यसपछि 15 र 15 काटेपछि यो 45 त्यतातिर आएर घट्छ नि त। भन्नुहोस् त, 52बाट 45 घटाउँदा कति आयो? 7। त 7 बराबर अब बाँकी के रह्यो हाम्रो? 43 plus P by 2 minus 18। भनेपछि यो 7 बराबर एलसिएमले के हुन्छ? 43 प्लस पी माइनस 18 दुना 36 बाई के हुन्छ? 2। त 7 दुना कति हुन्छ? 14। अब 43बाट 36 घटाउँदा कति हुन्छ?
के हुन्छ? 7 हुन्छ। 7 प्लस बी त भनेपछि 14बाट 7 घटाउँदा कति हुन्छ? 7 हुन्छ। के लेख्नु भएको छ अरे एकजना साथीले? सर इक्वल नपछि कसरी काट्ने? इक्वल नभएपछि कसरी काट्ने? के हो त्यो भनेको? इक्वल नभएपछि नकाट्ने। अब यहाँ 15 छ, यहाँ 17 छ भने के गर्ने? सोलुसन गर्ने। 17ले माथि मल्टिप्लाई गर्ने, 15ले यता मल्टिप्लाई गर्ने, सक्यो है। 15 15 जहिले हुन्छ भने छैन नि त, त्यहाँ जे पनि हुनसक्छ। ल लिइहाल्नुहोस् त साथी हो। एक नम्बरको छुट्यो त छुट्यो, अब टाइममै आउनुपर्छ नि त राजा। यता अब पठाइदिनुहुन्छ साथीले। ए साथी 1 2 3 4 5 6 एकचोटि पठाइदिनु त। एमडी नदिएपछि के गर्ने? केही नगर्ने। एमडी नदिएको बेला त यो पोसिबलै हुँदैन। एमडी नदिएको बेला तपाईँलाई सबै कुरा दिएकै हुन्छ, एमडी निकाल्न भनेको हुन्छ हैन। हाइटलाई कसरी बुझ्ने? हाइट भनेको ग्याप हो, इन्टरभल हो, दुईटा बिचको ग्याप हो। 45 र 60 को अन्तर कति हो त? 15 हो। राम, तपाईँहरूको इक्जाम छ, तयारी अहिले चाहिँ पुगेको थिएन त है। मिल्छ मिल्छ याद ठाकुरजी, मिल्छ मिल्छ। ल अब अर्को गरौँ है। एन प्लस 1/2 गर्न पाउँदैन, एन प्लस 1/2 गर्न पाउँदैन। कहाँ एन प्लस 1/2 गर्न पाउँछ? यो कुन हो सेरिज? कुन हो? जुन सेरिज हो त्यही फर्मुला लगाउनुपर्छ नि त है। जुन सेरिज हो त्यही लगाउनु पाउँछ नि त। निर्मलाजी तपाईँलाई मैले हिन्ट्स दिएको होइन, हेर्नु त। ल अब नेक्स्ट गरौँ। कन्टिन्युस सिरिज हो भने कन्टिन्युसको फर्मुला लगाउनु पऱ्यो होइन। अब चाहिँ अर्को कहाँ गयो? हिजोको बेला एनजे सर, एनजे सर, एनजे सरलाई पठाइदिनु त। के अरे हिजोको बेला कुन हो सेट कहाँ छ? हिजो एउटा बाँकी थियो के। Raman sir, Raman sir, Raman sir खोइ लेखाएको छ यार। कति आयो हिजोको बेला? एउटा लास्ट बाँकी थियो नि। अँ साथी, लास्टको त म गरिदिइहाल्छु। रेसियोमा कन्भर्ट गर्ने मैले उहाँलाई भनिदिएको थिएँ, तर पनि सोध्नुहुन्छ साथीहरू। हिजोको सेट कहाँ छ? बोल न अलिकति छिटो। एकछिन है साथी हो, नभए क्वेसनै पठाउनु, मै गर्छु यतैबाट। हिजोको सेट कहाँ छ? ल एकैछिन ल साथी, एकैछिन ल, क्यामेरा अफ गर्दैछु है त। म गएको छैन, म यहीँ छु है। न यहाँ मलाई सेयर गर्नलाई, समाधान गर्नको लागि सजिलो हुन्छ भने न लेख्दा लेख्दै त गइहाल्छ नि टाइम। एकैछिन त हो। हिजोको के सर? हो। त्यही। ल ल भयो साथी है, म आइसकेँ। ल ल आइसकेको क्वेसन है त। ल साथीहरूले पनि यहाँ पठाइदिनु भएको छ, धन्यवाद है, टाइपै गरेर पठाइदिनु भएको छ। ल हिजो यो क्वेसन मैले भ्याइनँ, यही क्वेसन थियो, लास्टको एउटा बाँकी थियो, तर एकदम इम्पोर्टेन्ट छ है, यो पनि सोधेको प्रश्न हो। ल यही क्वेसन त हो, यही क्वेसन त हो। ल कति आयो तपाईँहरूको एन्सर लेख्नु त? एन्सर कति आयो लेख्नु त? एन्सर कति आयो लेख्नुहोस्। भनेको छ एउटा पर्यटकले अङ्कित मूल्यमा 20% छुट लिई 13% मूल्य अभिवृद्धि कर भ्याट तिरेर एउटा मूर्ति किन्यो। जब ऊ आफ्नो देश फर्कन्छ के अरे विमानस्थलमा मूल्य अभिवृद्धि कर बापत 1872 रुपियाँ फिर्ता पाउँछ भने मूर्तिको अङ्कित मूल्य र मूल्य अभिवृद्धि कर भ्याट सहितको विक्रय मूल्य कति होला भनेको छ। त सबभन्दा फर्स्टमा हामी के गर्छौँ, त्यो मूर्तिको अङ्कित मूल्य मानिदिन्छौँ कति एक्स। अब हामीलाई डिस्काउन्ट दिएको छ कति 20%, त छुट दिएर के गरिन्छ त बिक्री गरिन्छ। सो एक्स गुणा कति आयो 80%, अर्थात् कति आयो 0.8 एक्स आइसक्यो। अब त्यसपछि भ्याट दिएको छ हामीलाई कति त, भ्याट दिएको छ 13%, भ्याट लगाएर 13% र भ्याट अमाउन्ट कति दिएको छ हामीलाई, भ्याट रकम दिएको छ हामीलाई 1872 रुपियाँ, सकिहाल्यो। भ्याट अमाउन्ट बराबर के हुन्छ थाहा छ नि फर्मुला, भ्याट रकम बराबर हुन्छ एसपीको के त VAT percent, SP of VAT percent, सकियो। त भ्याट रकम दिएको छ हामीलाई 1872 रुपियाँ, एसपी दिएको छ 0.8 एक्स, भ्याट पर्सेन्ट दिएको छ 13,100। ल साथी यसलाई सोलुसन गर्नुहोस् त, 1872 गुणा 100 बाई कति आयो 0.8 इन्टु 13। फर्मुला थाहा छ नि तपाईँहरूलाई, क्लासमा हामी यत्रो प्रश्नहरू गरिसकेका छौँ। कति आयो ल भन्नुहोस् त, एक्सको अलिक छिटो लेख्नुहोस् त, एक्सको भ्यालु कति आउँछ, एमपी आइहाल्छ 18,000। ल 18,000 हो भने अङ्कित मूल्य तपाईँको 18,000 भइसक्यो है। अब त्यसपछि भनेको छ दोस्रो नम्बरको कुरा, दोस्रो नम्बरको कुरा भनेको छ अङ्कित मूल्य सकियो, एक्स भनेको अङ्कित मूल्य। अब मूल्य अभिवृद्धि कर भ्याट सहितको विक्रय मूल्य मतलब SP with VAT, SP with VAT निकाल्न भनेको भ्याट सहितको विक्रय मूल्यको फर्मुला हुन्छ एसपी प्लस 13% भ्याट मतलब 113%। एसपी कति छ हाम्रो 0.8 एक्स इन्टु 113 मतलब 1.13, 0.8 इन्टु 18,000 इन्टु 1.13 गर्नु त साथी कति आयो, 0.8 इन्टु 18,000 गुणा 1.13, 16,000 16,000 16,000 16,272। ल यति सक्यो, 16,272। ल गर्नुहोस्, यो सारिहाल्नुहोस्, घरमा फेरि गर्नु होला। हामी यस्तो प्रश्नहरू हामी गरिसकेका छौँ है। ल एकजना साथीले यो फ्र्याक्सन एन्ड डेसिमलको प्रश्न सोधिराख्नु भएको छ, एकजनाले टाइम एन्ड वर्कको सोध्नु भएको थियो, तपाईँ सोध्नु पनि पाउनुहुन्छ है, टाइम छ भने म गरिदिइहाल्छु। ल सागरजी त क्वेसन पेस्ट गरेको गरे गर्नुहोस् है, कपी पेस्ट गरेको गरे गर्नुहोस्, तब म लग्छु तपाईँहरूलाई त्यतैतिर लग्छु। ल यसको लागि सबै क्लास चाहिँ एकचोटि लिइसक्नुपर्छ है, क्लास चाहिँ पुरै लिएको हुनुपर्छ अनि मात्रै आउँछ, नभए कहाँ आउँछ, आइडिया थाहा हुँदैन। ल कपी पेस्ट गरेको गरे गरिदिनु त दुई चारचोटि, म यहाँ हिन्ट्स एन्ड सोल्युसन दिन्छु। ल अब के भनेको छ, प्रश्न भनेको छ एउटा भिन्नको अंशलाई 2ले गुणन गरेर हरबाट 3 घटायो भने 2 आउँछ। बब्बारे। त सबभन्दा फर्स्टमा त्यो स्क्रिनमा आएको होला प्रश्न, सबभन्दा फर्स्टमा भिन्न मान दिनुहोस् कति एक्स। अब भिन्नको अंशलाई 2ले एक्स भयो भए भिन्नको अंशलाई 2ले गुणन गरे, अंशलाई 2ले गुणन गरे अनि गरी हरबाट 3 घटायो, हरबाट 3 घटायो भने भिन्नको मान कति हुन्छ 2 आउँछ। ल पहिला यसलाई गरिहालौँ, त यो भइहाल्यो हाम्रो 2x बराबर कति आयो 2y, 2x बराबर कति आयो 2y minus 6 आयो। देयरफोर एक्स बराबर आयो हाम्रो 2 कमन लिँदा भइहाल्यो नि, 2x बराबर यसमा 2 कमन लियो भने y minus कति हुन्छ 6 भइहाल्छ। त यो 2 2 काट्यो, देयरफोर एक्स बराबर y minus 6 समीकरण 1 मानिदिनुहोस्। अब त्यसपछि भनेको छ तर अंशलाई 8ले बढाई, तर अंशलाई 8ले बढाई मतलब 8 जोड्ने, 8ले बढाई हरलाई दोब्बर बनाउँदा, हरलाई दोब्बर बनाउँदा राइट, दोब्बर बनाउँदा 1 आउँछ, 1 आउँछ, सकिहाल्यो त। और एक्स प्लस 8 बराबर भयो कति 2y। एक्सको ठाउँमा हामी कति लेख्न सक्छौँ y minus 6 लेख्न सक्छौँ। लेख्नु त एकचोटि च्याट बक्समा, यो एक्सको साटो हामी y minus 6 लेख्न सक्छौँ। अब लेख्नुहोस् त, सकिन्छ नि, एक्सको साटो y minus 6, एक्सको साटो लेखिदिने y minus 6 plus 8 बराबर कति आयो 2y। यो कहाँबाट आएको समीकरण 1 प्रयोग गरेको। त भनेपछि अब यसलाई जोड्नुहोस्, y plus 2 बराबर कति आयो 2y। Therefore y बराबर 2yबाट y घटाउँदा y, y बराबर कति आयो 2। अब मलाई भन्नुहोस् यदि y को मान समीकरण 1 मा राखिदिनु भने x को भ्यालु आउँछ कि आउँदैन? लेख्नुहोस् लेख्नुहोस्।
तर माइनसमा आउँछ हो। माथि के रे? Common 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 common। 5 आउँछ। ल, वाइको भ्यालु 5 आउँछ। वाइको मान समीकरण 1मा राखिदिनुहोस्। मान समीकरण 1मा के हुन्छ? एक्स बराबर y minus 3, x बराबर y minus 3, 5 minus 3, x बराबर 2। चाहिएको भिन्न कति हो? X by y, 2 by 5। लेख्नुहोस्। कुरा क्लियर? कुरा क्लियर? एकजनाले अघि टाइम एन्ड वर्कको सोध्दै हुनुहुन्थ्यो, कुन साथी हो नि? एकचोटि फेरि पठाउनु त क्वेसन। तपाईँ छिटो छिटो कपी पेस्ट गर्नुहोस्। अब टाइम छ भने म गरिदिन्छु, तपाईँ सोध्नु न दुई चारवटा जे छ। कमन लिएर गर्दा पनि हुन्छ, नलिएर गर्दा पनि हुन्छ। एकजना साथीले पठाउनु भएको थियो नि, हो। ल, निर्मलाजी कपी पेस्ट गरेको गरे गर्नुहोस्, प्रश्न गरिदिनुहोस् त साथी हो कोही। निर्मलाजीको क्वेसनलाई कपी गरेर पेस्ट गरिदिनु त तपाईँहरू। ल, यो भयो एउटा निर्मलाजीको। हामी क्लासमै गरायौँ प्रश्न, क्लासमै गरायौँ। एले 4 दिनमा गर्न सक्ने काम बीले 5 दिनमा गर्न सक्छ। सिधै ए र बीले गरेको दिनको अनुपात 4:5 भयो, सक्यो। अब बी र सीले गरेको दिनको अनुपात, बीले 6 दिनमा गर्ने काम सीले 7 दिनमा गर्छ। बीले 6 दिनमा गर्ने काम सीले 7 दिनमा गर्छ। एलाई 7 दिन लाग्छ भने सीलाई कति दिन लाग्छ? ल, अब मलाई एकचोटि लेख्नुहोस् त, A is to B to C कति हुन्छ? छिटो लेख्नुहोस्। A is to B to C सिकाएको हो कि? खै त यार, क्लासमा सिकाएको हो कि भन्नुहोस् त? हामीले यो सिकाएको हो कि? खै त भन्नुहोस् न, हामीले यो क्लासमा सिकाएको हो कि? Problem based on equal efficiency खै त सिकेको हो कि? कतिचोटि सिकायो सिकायो। ल भन्नु त, A is to B is to C कति आयो? छिटो, सिधै मल्टिप्लाई गर्ने। 6 चौका 24, अनि 6 पञ्चे 30, 7 पञ्चे 35। एकचोटि यसरी मल्टिप्लाई, एकचोटि यसरी मल्टिप्लाई, एकचोटि यसरी मल्टिप्लाई। नभए मैले तपाईँलाई छोड्नेवाला भर्नेवाला सिकाएको थिएँ, त्यो पनि गर्दा हुन्छ है। 24, 30, 35 भन्नुहोस्। 24, 30, 35 कुनै एउटै टेबलले काट्न मिल्छ? छ संसारमा त्यस्तो टेबल काट्न मिल्छ? मिल्दैन, सकियो। अब यहाँ लेट गरिदिने, लेट गर्ने। यो ए भयो, यो बी भयो, यो सी भयो। एलाई लाग्ने समय लेट गरिदिने कति? एलाई लाग्ने समय कति रे? 24 एक्स। बीलाई लाग्ने समय कति रे? 30 एक्स। सीलाई लाग्ने समय कति रे? 35 एक्स। अब हामीलाई कसको टाइम दिएको छ लेख्नुहोस् त। 7 दिन कसलाई लाग्छ लेख्नु त। 7 दिन कसलाई लाग्छ दिएको छ? एलाई। त एलाई लाग्छ कति त? 7 दिन। एलाई लाग्छ 7 दिन, त एलाई दिएको छ कति? 24 एक्स। त 24 एक्स भनेको कति हो? 7 दिन हो कि। त देयरफोर एक्स बराबर कति आयो? 7/24। त भनेपछि अब हामीलाई कसको सोधेको छ? सीको सोधेको छ क्या हो? त सीको सोधेको छ भने 35 एक्स निकाल्नुहोस्। सो 35 इन्टु एक्सको भ्यालु कति आयो? 7/24। ल, जे आयो त्यही एन्सर हो, सक्यो। कति आउँछ अरे एन्सर? 10.5/24। ल, यसको एन्सर आउँछ, साथीहरूले निकाल्नु भएको छ उता, 10.5/24। निर्मलाजी कति छ एन्सर? 10 पोइन्ट समथिङ छ। यो भनेको डेसिमलमा लेख्दा पनि हुन्छ, 10.5 24 पञ्च 120, 10 पोइन्ट कति रे? 21। ल, के को आइक्यू जस्तो भयो? फुल फर्मेटमा सिकाएको आफै ल्याङ्ग्वेज लेख्ने हो नि त। फुल फर्मेटमा ल्याङ्ग्वेज सिकाएको त यादवजी, होइन? अब एउटा प्रश्नले सङ्गमजीले पठाउनु भएको छ, के अरे सरगमजीले, कपी पेस्ट गर्दै गर्नुहोस् है। त्यसपछि विनिता जोशीजी, एउटा व्यापारीले झुटो तराजु प्रयोग गरी सामान किन्ने बेलामा 10% ठग्छ र फेरि उसलाई बेच्ने बेलामा 15% ठग्छ भने उसलाई पुरै कारोबारमा कति प्रतिशत नाफा हुन्छ? ल सरगमजी, कपी पेस्ट गर्दै गर्नुहोस्। किन्ने बेला 15, बेच्ने बेला पनि 15 ठगेको ठगे गर्छ। आमामामा, हेर्नुहोस्, सबभन्दा फर्स्टमा सामानको सुरुको सामानको मूल्य मानिदिनुहोस् एक्स। त पहिला हेर्नुहोस्, एसपी वान बराबर कति आयो? 15% ठगियो, त एसपी वान पहिला कतिमा बेचेको होला? यो 1.15 एक्समा हो। अझै पनि उसको बाँकी छैन। फेरि यसमा के गर्यो त? बेच्ने बेलामा फेरि ठगिदियो। त 1.15 x into कति गर्ने? 100। फेरि 1.15 x into फेरि 115% गर्ने। निकाल्नु त यो कति आउँछ साथी हो? फाइनली सेलिङ प्राइस कति आउँछ? यो 1.15 x into 115 का मुनि 100 गर्नु त कति आउँछ यो? फाइनली सेलिङ प्राइस कति आउँछ? 1.3325 x। यही हो, यही हो। ल अब हेर्नुहोस्, किनेको छ एक्स रुपियाँमा, अब उसले ठग्दा ठग्दै जुन छ नि बेचेको छ फाइनली कतिमा रे? 1.3325 एक्समा। नाफा कि नोक्सान लेख्नुहोस् त, नाफा कि नोक्सान? नाफा कि नोक्सान? अभियसली नाफा नि त। नाफा प्रतिशत बराबर हुन्छ SP minus CP by CP into 100%। सकिहाल्यो त। सो कति छ? 1.3325 x minus x by x into 100। तपाईँ त दुनियाँकै प्रश्न सोध्न पाउनुहुन्छ हौ साथी हो, दुनियाँकै सोध्नुहोस् न, नो प्रब्लम, तर मसँग टाइम हुनु पऱ्यो नि गर्नको लागि। ल गर्नुहोस् त, यो कति आयो? 33.25। कति हो एन्सर? कसको प्रश्न हो? कति एन्सर लेख्नु त एकचोटि च्याट बक्समा लेख्नुहोस् त, कति एन्सर? एन्सर मिल्यो? कसको प्रश्न हो? कमसेकम यति त जानकारी गराउनुहोस् कि सोल्युसन लिइसकेपछि भागिहाल्ने हो। थाहा छैन, 100% हो। विनिताजी कति नम्बर गर्नुपर्छ? विनिताजी 2 नम्बर। ल विनिताजी क्वेसन पेस्ट गर्नुहोस्, छिटो छिटो पेस्ट गर्नुहोस्। राइट, क्वेसन पनि कता हो कता। यो लास्ट क्वेसन हो आजको। के भनेको छ? हेत्तेरिका, कसरी गर्ने होला यार, जुमै हुँदैन त। ए साथी तपाईँहरूले क्वेसन पाउनुभयो? ए ल, के भनेको छ? 18 सेन्टिमिटर किनारा भुजा भएको धातुको एउटा घनलाई पगालेर तीनवटा फरक फरक नापका घनहरू बनाइयो। तीमध्ये दुईवटा साना घनका किनाराहरूको भुजाहरूको क्रमशः 9 सेन्टिमिटर र 15 सेन्टिमिटर छ भने तेस्रो घनको सतहको क्षेत्रफल, एकछिन फोटो नै लिनुपर्ने भयो यार। सुन्न, एकचोटि लेख्नु त तपाईँहरू च्याट बक्समा, जब कुनै पनि आकृतिको जब सेप साइज चेन्ज हुन्छ नि त्यतिखेर कुन फर्मुला लगाउने लेख्नु त, मैले तपाईँहरूलाई सिकाएको थिएँ। लेख्नुहोस् त, लेख्नु लेख्नु, मेरो त आँखा काम गर्न छोडियो, यति सानो अक्षर छ, आमामामा। लेख्नुहोस् त, जब मैले फोटो लिएँ है, फोटो पनि यति सानो आउँदैछ कि बापा रे। के निकाल्नुपर्छ लेख्नुहोस् त। जब नि पगालेर जब त्यसको सेप साइज चेन्ज हुन्छ नि त्यतिखेर जहिले पनि के निकाल्नुपर्छ? भोल्युम निकाल्नुपर्छ। ल के निकाल्नुपर्छ? भोल्युम निकाल्नुपर्छ। ए भोल्युम निकाल्नुपर्छ। ल प्रश्न भेट्नुभयो तपाईँहरू? प्रश्न पाउनुभयो? ल अब सबभन्दा फर्स्टमा हामीलाई ठुलो घनको किनारा दिएको छ। हेर्नुहोस्, सबभन्दा फर्स्टमा हामीलाई हिन्ट्स एन्ड सोल्युसनमा ठुलो घनको किनारा दिएको छ, 18 सेन्टिमिटर दिएको छ हैन। ठुलो घनको किनारा कति दिएको छ? लेन्थ कति दिएको छ? 18 सेन्टिमिटर दिएको छ। त्यसपछि पहिलो सानोको कति दिएको छ? सानोको दिएको छ, यसलाई हामी एजको मान दिन्छौँ, A1 बराबर दिएको छ 9 सेन्टिमिटर। त्यसपछि अर्कोको दिएको छ, दोस्रो सानोको दिएको छ बी बराबर 15 सेन्टिमिटर दिएको छ है। त भनेपछि पहिलोको भोल्युम कति होला? भोल्युम बराबर एलक्यू हुन्छ। त भनेपछि 18को क्युब कति आयो साथी? एकचोटि लेख्नुहोस् त, 18को क्युब कति आयो? छिटो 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 छिटो, 18को क्युब कति आयो? 18को क्युब कति भयो लेख्नुहोस् छिटो छिटो। हाइट 18को क्युब लेख्न आउँदैन यार, यति क्यालकुलेटर हो कि के हो? 585832 आयो। ल यो ठुलोको आयो, ठिक छ। अब सानो सानोको सबैको भोल्युम निकाल्ने। अब सानोको निकालौँ, भी वान बराबर के आयो? ए वान क्युब, 9को क्युब कति आयो? 729। सबैको निकाल्ने हो क्या, 729। भी टू कति आयो? ए टूको 15को क्युब कति आयो साथी हो? ए टूको क्युब 15को क्युब कति आयो लेख्नुहोस्, 15को क्युब कति आयो? 15को क्युब 3375। ल अब हेर्नुहोस्, यो ठुलो क्युबको, यो ठुलो के रे, यो ठुलो चाहिँ घनको के हो? भोल्युम हो, यो ठुलोको हो।
त्यसपछि यो दुईटा के त? पहिलो सानो दोस्रो सानोको है, ठिक छ। त पहिलो सानो र दोस्रो सानोको त भनेपछि ठुलोको भोल्युम बराबर पहिलोको भोल्युम प्लस दोस्रोको भोल्युम प्लस तेस्रोको भोल्युम हो कि होइन? लेख्नुहोस् त एकचोटि च्याट बक्समा, लेख्नुहोस् लेख्नुहोस्। ठुलो बराबर ठुलो घन बराबर त पहिलो प्लस दोस्रो प्लस तेस्रो हो कि होइन? त पहिलो घनको भोल्युम कति छ भन्नुहोस् त? 5832। अनि सानोको कति छ? 729। दोस्रो कति छ? 3375 plus V3। ल यसलाई जोडेर घटाउनुहोस् त साथी हो। 5832 बराबर यसलाई जोड्नुहोस् त, खुरुक खुरुक जोड्नुहोस्, कति आयो? 9936, 993। सोल्युसन गरेर सिधै कति आयो रे? म त्यही लेखिदिन्छु। भी थ्री बराबर कति आयो? 1728, 1728। ल 1728 आयो। के निकाल्न भनेको हामीलाई? हामीलाई के निकाल्न भनेको भन्नुहोस्? हामीलाई के निकाल्न भनेको भन्नुहोस्? हामीलाई के निकाल्न भनेको? पहिला तेस्रो सतहको के निकालौँ हामी? लम्बाइ निकालौँ। तेस्रो सतहको भोल्युम त आइसक्यो, यति आयो। अब तेस्रो साइडको जुन छ लेन्थ कति होला? त भी थ्री बराबर आयो एल क्युब। त 1728 बराबर आयो एल क्युब। त भन्नुहोस् त एल बराबर कति आयो? कतिको क्युब हो? 1728 भने कति क्युब हो? 12को क्युब हो, 12 सेन्टिमिटर आयो, सकियो। अब त्यसपछि के निकाल्न भनेको छ भन्नुहोस्? अब तेस्रोको हामीले 12 सेन्टिमिटर निकालिसक्यौँ। अब त्यसपछि के भनेको छ? तेस्रो घनको सतहको क्षेत्रफल, तेस्रो घनको सतहको क्षेत्रफल ए टिएसए निकाल्न भनेको छ है। थर्ड क्युब, तेस्रो घनको सतहको क्षेत्रफल के हुन्छ अरे? टिएसए को फर्मुला सिक्स एल क्युब होइन, सिक्स एरियाको क्युब हुन्छ सायद, हो सिक्स ए क्युब हुन्छ, सकियो। त 6 गुणा हाम्रो ए कति दिएको छ? 12 दिएको छ। 12को ए क्युब भन्दैछ, यो त स्क्वायर हो नि त एरिया। भनेपछि 12को स्क्वायर कति आयो? 144। यसलाई गर्नु त कति आउँछ? यसलाई गर्नु त कति आउँछ? 864। यही एन्सर कसको हो प्रश्न हो? यति एन्सर लेख्नु च्याट बक्समा। क्लियर छ कुरा? अब आज हुँदैन, अब सकियो, अब भोलि। अब जे सोध्नु छ तपाईँलाई, जतिसुकै गाह्रो प्रश्न छ नि लिएर आउनु होला है। पहिला हामी यता के अरे हामीले दिएको सेट गर्नुपर्छ, अनि त्यसपछि टाइम बच्यो भने गर्नुपर्छ है। ल त्यसो भए आजलाई यति गर्छौँ है त। ल सबैजना लेख्नुहोस्, आजको छोटो र मिठो तपाईँहरूलाई क्युडी क्लास कस्तो लाग्यो लेख्नुहोस् सबैजना। अब भोलि गर्ने हो, लेख्नुहोस् सबैजना च्याट बक्समा लेख्नुहोस्, सबैजना लेख्नुहोस् त च्याट बक्समा। एनजे सर लेख्नुहोस्, सबैजना लेख्नुहोस् है। आजको छोटो र मिठो फिडब्याक क्लास तपाईँहरूलाई कस्तो लाग्यो? रेगुलर हुन्छ हजुर, रेगुलर हुन्छ। सुन्नुहोस् त, रेगुलर 4 बजे फिडब्याक हुन्छ। बिहानको 10 बजेसम्म तपाईँको के हुन्छ, क्वेसन जान्छ पेजमा। बिहानको 10 बजे क्वेसन जान्छ र 4 बजे फिडब्याक हुन्छ। आफ्नो प्रश्न पनि सोध्न पाइयो, मजाले पाइयो नि। तर मसँग टाइम हुनुपर्छ, बस त्यति हो। टाइम भयो भने म गरिदिइहाल्छु, गरिदिएँ 3 4 5 प्रश्न। टाइम भयो भने गर्छु, नभए हुँदैन, होइन? सुरुमा क्वेसन हार्ड नराखौँ न है, लोकसेवाले जस्तो सोधिरहेको छ त्यही प्याटर्नमा राख्नुपर्छ हजुर है। तपाईँहरूलाई के अरे होपलेस गराउनु छैन नि त। ल अब बाँकी कुरा सरले जानकारी गराउनुहुन्छ, तपाईँहरूलाई फर्दर क्लासको बारेमा पनि जानकारी लिनु छ भने सरले जानकारी गराउनुहुन्छ है। ल गुड नाइट, टेक केयर।
ल हुन्छ साथीहरू, आजको लागि हामी यति गरौँ। जतिजना हुनुहुन्छ तपाईँहरूलाई यो क्लासमा जतिजना आउनु भएको छ, भोलि पनि हुन्छ, यही टाइममा हुन्छ। तपाईँहरू इफ एडमिसनै गर्न चाहनु।